24 गतेको विध्वंस भयो। तत्पश्चात हामीले केही दिन पछाडि इन्जिनियरको एउटा टिमलाई हामीले अनुरोध गऱ्यौँ, कति स्ट्रक्चरहरू बिग्रिएको छ, काम लाग्ने छ छैन भन्ने हिसाबले। त्यो गरिसके पछाडि हामीसँग 6वटा कोठा टोटल ड्यामेज भएको र त्यो आगोले पोलिएको हुनाले कोठालाई कसरी रिनोभेसन गर्ने भन्ने बारेमा उहाँहरूले अलिकति छलफल गर्नुभयो र हामीसँग एउटा एक पान्ना पनि दस्तावेज नराखिकन सम्पूर्ण सामग्रीहरू हाम्रो ड्यामेज भयो, जलाइयो। त्यसमा टेन्टेटिभली हाम्रो 10 करोड जतिको चाहिँ हामीले आकलन गरेका छौँ भवन र हाम्रो सामग्रीहरू गर्दाखेरि। र अहिले हामीले यही घरबाट पुनर्निर्माण गरेर अगाडि बढ्ने निर्णय भएको छ र हामीले अघिल्लो हप्ताबाट आज 4 दिन जति भयो हामीले यसको रिनोभेसनको काममा लागेका छौँ र अहिले प्रारम्भिक फेज नै छ। सबभन्दा सुरुमा हामीले केन्द्रीय कार्यालय सञ्चालन गर्नको लागि केन्द्रीय कार्यालयको कोठाहरू तयार गर्दैछौँ, पार्टी अध्यक्षको कोठाहरू तयार गर्दैछौँ र दैनन्दिन काम गर्नुपर्ने भएको हुनाले महासचिवको कार्यकक्षालाई चाहिँ तयार गर्दैछौँ र क्यान्टिन लगभग लगभग तयार भएको छ। र यसरी हामीले प्रारम्भिक रूपमा हाम्रो महाधिवेशन पनि आइसकेको हुनाले तत्कालै गर्नुपर्ने कामहरूको लागि प्रायोरिटीमा राखेर काम गरिराखेका। 10 करोडको लागि हामीले यो फेज वाइज निर्माण गर्ने कुरा गरेका छौँ। तत्कालै गर्नुपर्ने कामको लागि हामी अहिले तुरुन्तै बनाइसक्छौँ र अरू कामहरूलाई चाहिँ क्रमशः गर्दै जाने कुरो भएको छ। हामीसँग प्रवासमा रहनुभएका धेरै साथीहरूले सम्पर्क गर्नुभएको छ, श्रमिक साथीहरूले र प्रोफेसनल साथीहरूले पनि नेपालीहरू बसेका अधिकांश देशहरूबाट हामीलाई फोन आइराखेको छ। हामीले पार्टीको लागि के सहयोग गर्नुपर्छ भनिरहनु भएको छ, तर हामीले त्यसरी आह्वान त गरिसकेका छैनौँ आर्थिक रूपमा चाहिँ। तर प्रवासमा रहनुभएको साथीहरूको तर्फबाट यहाँभित्रको लजिस्टिक फर्निसिङ र अरू कम्प्युटरहरूको चाहिँ डिजिटल अरू सामग्रीहरूको लागि चाहिँ कुराकानी भइराखेको छ। सायद उहाँहरूले हामीलाई कार्यालय सञ्चालनको लागि ती चिजहरू प्रदान गर्नुहुनेछ। पार्टी सदस्यहरू त गम्भीर प्रतिक्रिया आइराखेको छ। पार्टीको केन्द्रीय कार्यालयमा जुन आक्रमण भएको छ, जुन पार्टी हेडक्वार्टरमाथि यो धावा बोलिएको छ, यसबारेमा गम्भीर हुनुहुन्छ साथीहरू। तत्कालै गर्नुपर्ने कामको हिसाबमा हामीले मोडर्न टेक्नोलोजी प्रयोग गऱ्यौँ। इन्जिनियर साथीहरूले यो अल्ट्रासोनोग्राफी भन्ने टेक्नोलोजी हुँदो रहेछ, यो भित्ताको, पिल्लरको र अरू स्ल्याबहरूको स्ट्रेन्थ कति छ छैन भन्ने कुरो हामीले टोटल एक हप्ताभन्दा बढी समय लगाएर सबै कुरो हेऱ्यौँ। हेर्दाखेरि 6वटा कोठा टोटल ड्यामेज छ। त्यो 6वटा कोठालाई फेरि पुनः स्ट्रेन्थ गेन गर्नको लागि छुट्टै प्रविधिबाट केही गर्नुपर्छ भन्नुभएको छ। त्यो बाहेक अरू चाहिँ कतिपयहरू मर्मत गरेर हुने, कतिपयहरू रङ मात्रै लगाएर पनि हुने, कतिपय ठाउँमा अब हाम्रो धेरै छाना पनि उडेको छ, छाना हालेर हुने कुराहरू छ। 15 दिनभित्रमा यो प्रारम्भिक काम सक्छौँ र कार्यालयलाई त्यहाँ व्यवस्थित गर्छौँ। अहिले हामी यही तपाईँले देखिरहनु भएको छ, यही टेन्टबाटै कार्यालय सञ्चालन गरिराखेका छौँ र अरू कामहरूलाई चाहिँ हामी बिस्तारै हामी महाधिवेशनको अत्यन्तै व्यस्त समयमा पनि अब प्रवेश गर्दैछौँ। हामीसँग धेरै जिल्लाहरू, सबै जिल्लाहरूबाट, सबै कमिटीहरूबाट प्रतिनिधिहरू छनौट हुने र त्यो अन्य प्रक्रियाहरू पनि हुन्छन्। त्यो कुरातर्फ लागेको हुनाले केन्द्रीय कार्यालय जति सकिन्छ चाँडो हामीले 2 सिफ्ट 3 सिफ्टमा काम गराएर भने पनि कुराहरूलाई सक्रियताका साथ अगाडि बढाएका छौँ।
शिलापत्र।